दर्शकवृन्द नमस्कार। पछिल्लो 24 घण्टामा देशको सङ्घीय राजधानीमा गाडी आतङ्क, देशभर चक्काजाम र काठमाडौँबाट राजधानीबाट बाहिर जाने गाडीहरू बन्द, दुर्गा प्रसाईलाई एयरपोर्टबाटै प्रहरीले किडन्याप गरेर घरसम्म डेलिभरी। यी विषयमा आज डिआई साहबसँग विशेष संवाद गर्नेछौँ। हामीसँग हुनुहुन्छ पूर्व डीआईजी केशव अधिकारी सर, नमस्कार, स्वागत छ।
धन्यवाद आनन्दजी।
आरामै हुनुहुन्छ डिआई साहब?
ठिक छ आनन्दजी।
देशको सङ्घीय राजधानीमा हिजो 24वटा गाडी मिडिया कर्पोरेट मिडिया हाउसको गेटमा र बानेश्वर चोकमा जथाभावी अलपत्र छोडेर गए। के भएको डिआई साहब, यो देशमा कहाँ छ प्रहरी? किन प्रहरी चुपचाप? प्रहरीको मिलोमतो त होइन कतै?
यस्तो दृश्यहरू आनन्दजी मैले पहिला देखेको थिएन कर्पोरेट मिडिया हाउसहरूमा, होइन?
हजुर
त्यो पनि देशको तपाईँको सबैले विश्वास गर्ने, सङ्घीय राजधानीमा सबैले विश्वास गर्ने, समाचार सम्प्रेषण गर्ने एउटा मिडिया हाउसहरूमा त्यसरी सवारी साधन मूल गेटमै लगेर त्यसरी पार्क गरेको मलाई आजसम्म चाहिँ थाहा छैन।
हजुर, सङ्घीय राजधानीमा।
हेर्नुहोस् है, यो कस्तो घटना भयो भन्दा यो साह्रै तपाईँको मिस्ट्रियस के, एकदमै रहस्यपूर्ण भयो।
हजुर
विगतमा हामीले के देख्थ्यौँ, के सुन्थ्यौँ, के अनुभव गर्थ्यौँ भन्दाखेरि होक्स कल आउँथ्यो, होक्स कल होइन, भ्रामक भ्रम सिर्जना गर्नको लागि यहाँ बम छ है, यहाँ यो छ है, यहाँ यो छ है भनेर भ्रामक चाहिँ नि त्यो सिर्जना गर्नको लागि होक्स कलहरू आउँथे।
हजुर हजुर
अझ यो द्वन्द्वको बेला साह्रै एकदम बाक्लै आउँथ्यो, त्यसपछि पनि आयो।
हजुर
अनि त्यो मात्रै नभएर होक्स बम पनि चाहिँ नि राखिन्थ्यो ठाउँ ठाउँमा, होइन? ब्याट्री तारदेखि नै गरेर, ब्याट्रीदेखि नै गरेर, होइन, डिभाइसहरू के विभिन्न इलेक्ट्रोनिक्स डिभाइसहरू देखिने गरेर तपाईँको pressure cooker bomb, rice cooker बमको रूपमा होक्स चाहिँ नि बमहरू पनि राखिन्थ्यो।
हजुर
त्यसमा चाहिँ रियल लाइभ बम होइन कि त्यो जनतालाई तर्साउनको लागि राखिन्थ्यो।
हजुर
यो त सवारी साधन राखियो, हेर्नुहोस् किन राखियो? होक्स कल पनि होइन, होक्स बम पनि होइन, र त्यस्तो कल पनि कुनै पनि सञ्चार मिडियामा आएन, होइन?
हजुर।
आएन नि, उहाँहरूको आएन। एक्कासी त्यहाँ नि के अरे गार्डले देख्यो, गार्डले हटाउन खोज्दा खोज्दै त्यो व्यक्ति थाहा छैन होला यो अनलाइन मिडियाको बिल्डिङ हो, यो कान्तिपुर, अब कसलाई थाहा छैन होला यो कान्तिपुरको बिल्डिङ हो।
जाना जान थाहा पाएरै राखेको मिडिया तर्साउनको लागि।
डेलिबरेटली तपाईँले ठिक भन्नुभयो, जानी जानिकन के डेलिबरेटली राखेको देखियो।
हजुर हजुर
किनभने त्यो बाटो त तपाईँको हिमालयन टेलिभिजन होइन, त्यहाँ एउटा गाडी बिचमा राख्ने बित्तिकै, होइन, म पनि इन्टरभ्यूमा गइरहन्छु, एउटा गाडी राख्ने बित्तिकै त्यहाँ अर्को गाडी चाहिँ पास हुँदैन, यहाँलाई पनि थाहा होला, होइन?
हजुर
अनि त्यो यस्ता ठाउँहरूमा अब कान्तिपुरको त त्यो हेर्नु त, कान्तिपुरको मात्रै आवागमन इन आउट चाहिँ नि अवरोध हुने होइन, त्यो त उता तपाईँको पूर्व पश्चिम जाने सवारी साधनलाई पनि त्यसले अलिअलि असर पार्छ, हेर्नुहोस् त्यहाँ, होइन?
हजुर
त्यस्तो ठाउँमा डेलिबरेटली राखेको जस्तो मलाई पनि लाग्यो। नभए किन त्यहाँ फेरि मिडिया हाउसहरूमै छ फेरि सबै, एउटा कुनै पसलमा होला त्यो चाहिँ नि संयोगले हुन सक्ला, कुनै पसलमा एउटा मिडिया हाउसमा कतै कुनै ठाउँमा राख्यो भने त्यो संयोग हुन सक्छ भन्ने बुझ्छौँ नि हामी।
हजुर हजुर।
त्यहाँ त हेर्नुहोस् त पुरा जानी जानी राखेको जस्तो देखिन्छ।
डिआई साहब, यो ट्राफिक प्रहरीले कसको गाडी हो भनेर नम्बर प्लेट पनि प्रष्ट छ।
हो।
अहिले त जनताहरूले खोजिसके कसको कसको गाडी हो भनेर पत्ता लगाइसके, मिडियाहरूले प्रकाशन पनि गरिसके, तर ट्राफिक प्रहरीले किन ती गाडीहरूलाई कारबाही मात्र गर्यो, प्रकाशन गरेन, फलानुको गाडी फलानुको गाडी यो चाहिँ सत्ता पक्षकै हो भनेर भन्न चाहिँ किन सकेन? कतै ट्राफिकको मिलोमतो त होइन भन्ने देखिन्छ।
अब तपाईँलाई मुख्य मुद्दामा म आउँछु। हिजोको त्यो घटनामा दुईटा निकाय, सुरक्षा निकाय प्रत्यक्ष रूपले इन्भल्भ चाहिँ नि हुने अवस्था थियो। एउटा काठमाडौँ प्रहरी परिसर, एउटा ट्राफिक प्रहरी महाशाखा, होइन?
हजुर हजुर
यो हो नि त, किनभने सवारी साधन सम्बन्धी मुद्दा तपाईँको ट्राफिकले हेर्छ, होइन?
हजुर
त्यसरी शङ्कास्पद गाडी ल्याएर चाहिँ राख्ने बित्तिकै त्यहाँ केही छ कि भनेर परिसरले हेर्छ। सुरुमा गाडी राखिएको कुरा जानकारीमा आउने बित्तिकै सुरुवातमा प्रहरी पनि त्यहाँ घटनास्थल गएको देखियो। त्यहाँ जाने बित्तिकै प्रहरीको प्राइम दायित्व के हुन्छ भन्दाखेरि त्यो एरियालाई सिल गर्ने, किन त्यसरी शङ्कास्पद भन्ने बित्तिकै त्यहाँ त केही न केही त हुनुपर्छ, बम पनि हुन सक्छ, कुनै हात हतियार हुन सक्छ, एक्सप्लोसिभ हुन सक्छ, जेसुकै हुन सक्छ।
हजुर। बम पनि हुनसक्छ। हजुर हजुर
त्यसले गर्दा प्रहरीले पहिला त्यहाँ के गर्छ, कर्डन गर्छ, हो। त्यसपछि बम डिस्पोजल टोली हुन्छ, हुन्छ नि, त्यहाँ केही गरेर रिमोटको माध्यम, रिमोट डिभाइस लिएर कोही कतै कुनै बिल्डिङमा बसिया छ कि होइन, टार्गेट को हो, टार्गेट आउने बित्तिकै त्यसलाई अन गरिदिने, त्यो पनि हुनसक्छ।
हजुर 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 हजुर
वा सुरक्षाकर्मीको पनि क्षति होस्। यहाँ त हिजोका दिनमा पनि के भएको थियो यहाँहरू सबैलाई थाहा छ, किल वान टेरोराइज थाउजन्ड, त्यही त हो त, आतङ्क फैलाउने त त्यही हो होइन।
हजुर
अब त्यसरी अब प्रहरीले होइन तपाईँको एरियालाई सिल गर्छ, सर्च एन्ड कर्डन सर्च गर्छ होइन, त्यसपछि छ कि छैन त्यहाँ चाहिँ नि सर्च गरेपछि बल्ल एरिया त्यो वस्तुमा केही छैन भनेर क्लियर गर्ने बित्तिकै उसले के गर्ने हो त, मुचुल्का उठाएर ट्राफिक प्रहरीलाई ह्यान्डओभर गर्ने हो।
हजुर हजुर
हिजो भएको पनि त्यही हो। अब कुरा के आयो भन्दाखेरि मुख्य कुरा यहाँ शङ्कास्पद हिजोका दिनमा त्यसै गरेर गाडी छाड्दा, कुनै चिज प्लान्ट गरेर गाडी छाड्दा त्यो गाडीमा नम्बर प्लेट चाहिँ नि हुन्थेन, इन्जिन पनि टेम्परिङ गरेको हुन्थ्यो हो।
हजुर हजुर हजुर।
अनुसन्धानमा यो कुराहरू चाहिँ नि आउँछ कि इन्जिन पनि टेम्परिङ गरेको हुन्थ्यो, गाडीका तपाईँको त्यो मोडेल पनि त्यो ऊ पनि मोडिफाई गरेको हुन्थ्यो ताकि नम्बर पनि हुँदैन।
नम्बर प्लेट पनि हुँदैन थियो।
अब त्यसो के हुन्छ होइन, त्यसरी होइन दुईटा निकायको जिम्मेवारी हुन्छ। हिजो दुईटै निकाय इन्भल्भ भएको देखियो होइन। अब के हुन्छ भने त्यो यदि साँच्चीकै मनसाय गलत हो भने मैले तपाईँलाई अघि भने जस्तो क्यारेक्टरिस्टिक्सहरू त्यहाँ देखिनु पर्थ्यो, त्यो त देखिया छैन, तर पनि किन राखियो?
हजुर हजुर।
मेन कुरो शङ्कास्पद त त्यहाँ छ। अब त्यहाँ यसो मैले बुझ्दाखेरि समाचार विश्लेषण गर्दा टेम्परिङ पनि गरेका छैन, मोडिफाई पनि गरेका छैन, नम्बर प्लेट पनि छैन, राखियो किन? मनसाय के हो? पुरै त्यो बाटै ब्लक गर्ने गरेर त्यो पनि
ट्राफिक र प्रहरी चाहिँ कहाँनिर चुके त डिआई साहब? किन उहाँहरू त्यो राख्ने बित्तिकै डिआई साहबले अघि भने जस्तै सिल गरिएन, किन चाहिँ त्यहाँभित्र के छ भनेर खोजी गरिएन? अहिले त कति सजिलो रहेछ भने डिआई साहब काठमाडौँमा गाडी राखिदिने, 500 रुपियाँको ट्राफिकले सिट काटिदिन्छ, गाडी लगेर जाने। त्यो भने त तपाईँको एकै दिनमा काठमाडौँमा 10,000वटा गाडी राखिदियो भने काठमाडौँ त कब्जा हुन्छ, देश कब्जा हुन्छ।
हो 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 हो।
यो त गलत हो नि डिआई साहब।
यो कुरामा तपाईँको कुरामा म तिनवटा जवाब दिन चाहेँ। पहिलो कुरा त के भन्दा प्रहरीको रेस्पोन्स भन्ने कुरा मिडियाहरूमा आयो नि, मिडियाहरूकै कुरा चाहिँ नि विश्लेषण गरेर हेर्दा मिडिया के भन्छ, प्रहरीको रेस्पोन्स छिटो भएन, त्यही भन्छ होइन।
हजुर हजुर हजुर
एउटा के हुन्छ भन्दा शङ्कास्पद गाडी राख्ने बित्तिकै त्यसै पनि तपाईँको बम डिस्पोजल टोली, ड्रग्सको टोली होइन, ह्यान्डलर हुन्छ नि, ह्यान्डलरहरू अनि डग स्निपिङ टिमहरू सबै चाहिँ नि तयारीका साथ आउनुपर्छ होइन।
हजुर हजुर हजुर
त्यहाँ के के भयो त्यो त मलाई त थाहा छैन, म त बाहिर छु होइन। अब त्यहाँ के के भयो त्यो सम्बन्धित निकायलाई थाहा होला। यी सम्पूर्ण तयारीका साथ त्यहाँ जानुपर्ने अवस्था हुन्छ। तर प्रारम्भिक अनुसन्धानमै त्यो कुरो नदेखिएपछि होइन, सबै कुरो बुझेर नदेखिएपछि प्रहरीले, परिसरले भनौँ न, एसपी साहबले बोलेको मैले सुनिरहेको थिएँ, पवन साहबले, उहाँहरूले ह्यान्डओभर गरिदिनु भयो होइन। एउटा कुरो यो। दोस्रो कुरो जरिवाना, तपाईँ जरिवानामा आउनुभयो। अहिले सरकारले जुन खाका बाहिर ल्याएको छ नि, मैले भने नि केही शीर्षकमा आपत्ति छ, तर केही शीर्षकहरूमा बढाउनु पर्ने छ भनेर मैले हिजो डेली मैले बोल्छु कि सरकारले अब कडाइ नगर्ने हो भने ट्राफिक व्यवस्थापन एकदमै भयावह हुन्छ।
हजुर हजुर
जस्तो मापसे केही शीर्षकहरू छन् त्यसमा चाहिँ नि सोच्नुपर्छ, किनभने जनताको आय स्तरसँग जोडिने कुरा हो। तर अब यो हेर्नुहोस्, 7-8 घन्टासम्म गाडी बेवारिसे छाडिदिने होइन, त्यसमा सवारी आवागमन कति बाधा पुग्छ, त्यो पनि मिनेट मिनेटको चाहिँ नि समाचारहरू चाहिँ नि कभरिङ गर्न जाने पर्ने ती संस्थाहरू हो, हो कि होइन?
हजुर हजुर
अहिले फेरि समाचारको अभाव नै छैन, जताततै समाचारै समाचार छ, समाचारको खाँचो चाहिँ नि छैन अहिले।
हजुर।
त त्यो समाचार चाहिँ नि तपाईँको मार्केटिङ गर्न पनि, लिन पनि, समाचार बनाउन पनि त होइन, त्यहाँ त मुभमेन्ट चाहिँ नि हुन्छ नि त। त्यो मुभमेन्ट हुने बाटै ब्लक गरिदिइसकेपछि त्यसलाई साँच्चीकै 500 रुपियाँ हो त, 500देखि 1500 रुपियाँ, 15 होइन 15,000 पनि त्यो सन्दर्भमा चाहिँ नि एकदमै कम पर्छ, हो कि होइन?
जस्तै बानेश्वर चोकमा हिजो एउटा गाडी छोडेर गए बिच चोकमा, त्यो लापरवाहीलाई चाहिँ 5,000, 10,000, 50,000 हान्दा पनि केही फरक पर्दैन।
हो, फरकै पर्दैन, हेर्नुहोस्। यस्तो मैले भने नि, त्यो फेरि गाडी जहाँ जहाँ देखिया छ नि त्यो गाडी, मलाई लाग्छ त्यो गाडीको मूल्य चाहिँ नि धेरै माथि छ, हो कि होइन?
हजुर। डिआई साहब, प्रहरीको हिजोको घटना मात्र होइन, हिजोभन्दा अस्ति किर्तिपुरको घटना पनि छ। एकजना कानुनको विद्यार्थी होल्डिङ सेन्टरमा भ्रमण गर्न जाँदाखेरि, निरीक्षण गर्न जाँदाखेरि प्रहरीले कस्तो तरिकाले निर्मम तरिकाले कुटेको दृश्य हामीले देख्यौँ। अहिले महाराजगञ्जमा उपचार गरिरहनु भएको छ। एकजना सामान्य लाचार नागरिकलाई बुटै बुट बजार्ने प्रहरीले यसरी दिनदहाडै सङ्घीय राजधानीमा काङ्ग्रेसका सभापति गगन थापाको घरमा गाडी राख्नेलाई चाहिँ बुट बजार्न सक्दैन?
त्यसलाई तपाईँको के हुन्छ भन्दा कडाइका साथ के त्यसलाई पहिलो कुरो हेर्नुहोस् है, एउटा राम्रो राम्रो कुरा के छ भन्दा यहाँ चाहिँ नि पहिचान लुकेको छैन फेरि। र हो मैले भने नि अहिले प्रहरीलाई अनुसन्धान गर्नलाई कुनै प्रब्लमै छैन, किनभने एकदमै ठुलो चाहिँ नि इस्यु के भएको छ भन्दाखेरि मनसाय के हो, नियत के हो, किन राखियो, त्यही त छ त।
प्रश्न छ, नम्बर प्लेट छ अघि। हजुर हजुर,
के हो मनसाय के हो? राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ताहरू हो भनिन्छ दुई ठाउँमा त दुई
सरकार पक्ष अहिले सरकारमा भएको मान्छेहरूको प्रत्यक्ष संलग्नता छ भन्ने पुष्टि भइसक्यो डिआई।
होइन हो, त्यो नामहरू आयो होइन। अब तपाईँको केन्द्रीय समितिमा मनोनयन गर्दाखेरिको होइन सर्टिफिकेट चाहिँ नि वितरण गरेको पनि देखियो त्यो त होइन।
हजुर, देखियो।
तर अब के हुन्छ भने मेन कुरा, अब उहाँले त मेरो गाडी हो स्वीकार्नु भएको छ, त्यति त मेरो गाडी हो, मैले साथीलाई दिएको थिएँ, साथीले प्रयोग गरेर कहाँ राखेको मलाई पनि जानकारी भएन भन्नुहुन्छ। मैले होइन, म के भन्दैछु भने जस्तो कहाँ मिल्छ, जवाबदेहिता त हाम्रो हो नि।
कानुनले त्यो भन्न मिल्छ?
तपाईँसँग लाइसेन्स छ, तपाईँले त गाडी चलाउन पाउनुहुने भयो होइन।
हजुर
गणेशजीले लाइसेन्स लिनु भएको छैन, उहाँलाई गाडी दिनुहोस् त, उहाँलाई हुने सजाय त हुन्छ हुन्छ, तपाईँलाई समेत चाहिँ नि सजाय हुन्छ लाइसेन्स हुनेलाई। भनेपछि मलाई थाहा भएन भन्न त पाइँदैन होइन। तर एउटा कुरो म पनि तपाईँलाई एउटा वास्तविकता कुरा चाहिँ बोल्नै पर्छ, त्यो के भन्दा सजिलो छ अहिले अनुसन्धानमा, एकदम सजिलो छ। गाडीको पहिचान पनि खुलेको छ, व्यक्तिलाई, एउटा व्यक्तिलाई त कान्तिपुरको गार्डले नै चिन्छ होला, भोलि त्यो व्यक्ति आयो भने उसले इजिली शनाखत गरिदिइहाल्छ, इजिली शनाखत हुन्छ, त्यसमा त समस्या छैन होइन।
हजुर हजुर हजुर,
उसले हुलिया पनि प्रहरीलाई दिया होला
त्यो शनाखत गर्नै परेन नि। गाडी मालिकले कसलाई गाडी दिएको छ भनेर हिरासतमा लिने बित्तिकै त खुलिहाल्यो नि, गाडी त चोरेर लिने कुरै भएन डिआई साहब।
होइन, मालिकको त होइन, मालिकको त भयो भयो, भोलि ड्राइभरले इन्कारी बयान पनि त दिन सक्छ नि, त्यसले गर्दा के, किनभने तपाईँ मुद्दाको आकारमा गयो भने त, यी कुराले पनि अर्थ राख्छ।
हजुर हजुर
भोलि श्रीमानहरूले खोज्नुहुन्छ त्यो कुरा, किन इन्कारी दियो, किन इन्कारी बयान गर्यो भने शनाखत भएको छ, अकाट्य भयो नि त त्यो त।
हजुर
भनेपछि यी कुराहरू पनि अब सीसीटीभी फुटेजमै त्यो कैद छ होइन। भनेपछि अहिले अनुसन्धान गर्नको लागि गाह्रो के पनि छैन। मैले यो अझ यो सन्दर्भ किन जोड्छु भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि एउटा जे होस् न, भोलि अनुसन्धान गर्दै जाँदा छानबिन गर्दा कुरा आउला, स्ट्रङ एउटा चाहिँ नि अभिव्यक्ति हिजो आयो उहाँहरूबाट, पार्टीबाट होइन, विज्ञप्ति आयो कुनै।
हजुर, आफै आफै बोक्सी, आफै धामी, आफै झाँक्री।
अब त्यो त अनुसन्धानको विषय हो हेर्नुहोस् होइन। अहिले मैले
त्यसो हो भने भूपदेव शाहले चढ्ने गाडी भूपदेव शाहलाई हिरासतमा लिएर सोधपुछ गरे भइहाल्यो नि, प्रश्न खुलिहाल्छ नि कसको गाडी हो भनेर।
हजुर नै मैले भने नि तपाईँलाई, यी कुनै पनि गाडीको अनुसन्धानमा कुनै पनि व्यवधान हुँदैन, किनभने पहिचान स्पष्ट खुलिया छ। मेन कुरो अब हेर्नै पर्ने त मैले त के भन्नु, सबै अब अफसरहरू ज्ञाता हुनुहुन्छ होइन आफ्नो अनुसन्धानको विषयमा। अब मेन कुरो त्यसको मकसद के थियो कि त्यति त हो नि। त्यसरी ओपन मिडियालाई नै चाहिने तपाईँको त्यो चुज गरेर मिडियालाई नै टार्गेट गरेर राख्नुपर्ने कारण के होइन मुख्य।
हजुर, यो ठ्याक्कै घटना कस्तो भयो भने डिआई साहब, पाकिस्तानमा एउटा घटना भएको थियो 15-20 वर्ष अगाडि।
हजुर हजुर
त्यहाँ चाहिँ यो यस्तै गाडी राखिएको थियो मिडिया हाउसको गेटमा, त्यसको नाम दिएको थियो the ghost car भनेर। राख्ने व्यक्ति थिए डी कम्पनी, त्यहाँको अन्डरवर्ल्डको डनहरूको बारेमा लेख्यो भनेर तर्साउनुको लागि मिडिया कम्पनीको गेटमा राखेको थियो, नाम दिएको थियो the ghost car भनेर।
हो हजुर।
यो पनि ठ्याक्क हिजो अस्ति मिडियाहरूले चाहिँ होल्डिङ सेन्टरमा यस्तो भयो, सरकार लाचार भयो, सरकारले केही पनि गर्न सकेन भनेर समाचार सम्प्रेषण भए, सरकार डरायो, डराइसकेपछि मिडियाहरूलाई तर्साउनुको लागि मिडियाको गेटमा the ghost car राखियो डिआई साहब।
मैले पनि त्यो समाचार हेरेँ हो। त्यस्ता नि तपाईँको भारतमा पनि होइन, भारतमा पनि एक्जाम्पल मैले ठ्याक्क अहिले ठाउँको नाम दिएन तर मैले पढेको छु होइन, इन्डियामा पनि त्यस्तो धेरै चाहिँ नि घटनाहरू भएका छन्।
हजुर हजुर
अब यहाँ तपाईँको संविधानले परिकल्पना गरेको, संविधानले सुनिश्चित गरेको, संविधानले तपाईँको व्यवस्था गरेको अभिव्यक्ति स्वतन्त्रताको हकलाई कसैले कुण्ठित गर्न सक्छ? एउटा मिडियाको आज मुख बन्द होला, 15वटा मिडियाको त मुख त खुल्लै छ त, कहाँ कहाँ बन्द गर्ने?
हजुर,
अब यो प्रवृत्तिलाई हदैसम्म निरुत्साहित किन गर्नुपर्छ भन्दाखेरि अब त यो आज 4वटा 5वटा ठाउँमा गाडी राख्दाखेरि यो अवस्था आयो, भोलि काठमाडौँका भाइटल एरियाहरूमा जहाँ कि संवेदनशील ठाउँहरूमा यसै गरेर 100वटा जति सङ्ख्यामा गाडी राखिदियो भने के होला ल भन्नुहोस् त? जनजीवन अस्तव्यस्त हुन्न
जनतालाई रिस उठेर भोलि जहाँ गाडी छ त्यही रोडमा छोडेर गयो भने ट्राफिकले, प्रहरीले, सरकारले के गर्न सक्छ डिएस?
हो। अब त आनन्दजी नयाँ कानुन बनाउने हो कि जस्तो पो भयो त अब त, हो कि होइन?
हजुर
नभए 500, 1000, 1500 ल भोलि अहिलेको सरकारले जुन गृह कार्य गरिरहेछ नि त 25,000 होला ल, त्यसरी चाहिँ नि जरिवाना गरेर के अरे त्यसरी गाडी पार्क गरेर चाहिँ नि लावारिस छोडिदियो भने 25,000 सरकारले तोक्ला रे ल, होइन?
हजुर
25,000 त उहाँहरूको लागि त केही पनि छैन, तिर्दिनुहुन्छ।
हजुर।
त्यसले गर्दा अलिकति कडा कानुन पनि उसले सरकारले सोच्ने हो कि भन्ने अवस्था।
सरकारले नै यस्तो गर्नुपर्छ भनेर सिकाउँदै गइरहेको छ डिआई साहब। सरकारले नै अब भन्ने मिडियामा आउँछ कति सत्य हो कति झुटो, त्यो सम्मानित अदालतको कुरो भयो। पहिले सिंहदरबार जलाउन सिकायो सरकारले, पहिले चाहिँ आगो लगाउन सिकायो, अब चाहिँ गाडी राख्न सिकाउँदैछ सरकारले। यो चाहिँ सरकारले आफ्नो पतनको बाटो आफै रोज्दैछ भन्ने कुरो पनि आएको छ डिआई।
अब आनन्दजी, धेरै विवाद, टीका टिप्पणी, आरोप प्रत्यारोपहरू आगजनीको विषयलाई लिएर भएको छ हो।
हजुर,
आखिर प्रतिवेदन त आएको छ दुईटै, खोइ अब कार्यान्वयनको तहमा जानु पर्यो ताकि सरकारमाथि उठे, सरकारमाथि त समग्र सरकार त म त भन्दिनँ नि, अब केही व्यक्तिहरूमाथि त हो नि कुरा चाहिँ नि उठेको, तपाईँहरूले पनि त्यही कुरा गर्नुहुन्छ, सबैले त्यही गर्छन् नि होइन।
कार्यान्वयन गर्न डरायो सरकार। हजुर हजुर
केही व्यक्तिमाथि मात्रै हिजोका दिनमा हाम्रो राष्ट्रिय धरोहरमा क्षति पुर्यायो भन्ने आरोप त छ नि।
हजुर।
अब त्यो प्रतिवेदन हुनसक्छ, अब अहिले यो 3 महिना पुग्यो पुगेन थाहा, पुगी पनि सक्यो जस्तो लाग्छ। यो 24 गतेको घटनालाई लिएर होइन, त्यो भूमिका कसको के भूमिकालाई भन्ने विषयलाई लिएर अहिलेसम्म पनि प्रतिवेदन सायद बुझाएको छ कि छैन सरकारलाई थाहा छैन। बुझाए पनि अब त्यो चाहिँ नि चाँडोभन्दा चाँडो सार्वजनिक गर्नुपर्छ। अहिलेको सरकारले गरेन भने के हिजोको सरकारबाट हामीले अपेक्षा गर्थ्यौँ र हिजो गरेनौँ नि, त्यही भएर त जनताले नयाँ छानेका हुन् नि त। अब नयाँबाट पनि त्यो कुराहरू चाँडोभन्दा चाँडो आएपछि अहिले सरकारलाई जसरी आरोपहरू लाग्ने गरेको छ नि, त्यो आरोपको चाहिँ नि के अरे वैधता चाहिँ पुष्टि हुने अवस्था हुन्छ नि त। त्यो कुरा चाहिँ नि चाँडोभन्दा चाँडो निर्क्योल चाहिँ हुनुपर्छ। हेर्नुहोस्
डिआई साहब, तपाईँहरूको प्रहरी एकजना व्यक्तिसँग किन डराउँछ? दुर्गा प्रसाईसँग सधैँ किन डराउँछ? किन एयरपोर्टमा प्रहरीको गाडी पठाएर बाहिर सञ्चारकर्मीहरू पर्खिरहेका छन्, अभियन्ताहरू पर्खिरहेका छन्, भित्रबाटै उठाउन किन लगाउनु भयो डिआई साहब?
आनन्दजी, निकट अतीतलाई चाहिँ हेर्नुहोस् न, धेरै त टाढा पनि होइन, निकट अतीतलाई हेर्नुहोस्। यही देशको चाहिँ नि चारचोटि पूर्व प्रधानमन्त्री भइसकेको व्यक्तिलाई त्यही प्रहरी गएको होइन र लिनलाई अनुसन्धानको सिलसिलामा भन्नुहोस् न, सरकारले आदेश दियो गयो, सरकार
हजुर, तर हिजोको त अनुसन्धान थिएन नि, हिजो त होम डेलिभरी गरिदिने, एयरपोर्टमा जाने अनि त्यसपछि एयरपोर्टबाट लगेर प्रसाईजीको निवासमा गएर टक्क राखिदिने, त्यसपछि ल सर बस्नुहोस् भन्ने फर्किने।
थिएन। मैले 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 यही कुराको सन्दर्भमा पनि प्रश्न उठाएको थिएँ हिजो नेसनल के अरे प्रेस क्लबमा मैले बोलेको थिएँ।
हजुर हजुर
मैले के भने भन्दाखेरि अब त्यहाँ के हुन्छ भन्दाखेरि परिस्थितिले कुन व्यक्तिलाई कहाँ बोल्न दिने नदिने भनेर म एउटा पुरानो अनुसन्धान अधिकृत लामो समय गरेको भएर मैले आफ्नो अनुभवमा मात्र भनेको छु है। सरकारको नियत मनसाय होइन के हो त्यो कुरो एउटा पार्ट भयो होइन।
हजुर
मैले पनि हिजोका दिनमा सरकारको आदेश कसरी पालना गरेको थिएँ भन्दा कुनै विशेष परिस्थिति उत्पन्न भएको खण्डमा कुन व्यक्तिलाई कुन ठाउँ प्रयोग गर्न दिने भन्ने कुरा त्यो सरकारले वा सम्बन्धित निकायले, त्यहाँ चाहिँ नि मलाई लाग्छ नागरिक उड्डयन प्राधिकरणको जुरिडिक्सन हो त्यो होइन।
हजुर
एयरपोर्टमा त प्रहरी खटे पनि त्यो त त्यहाँको चाहिँ नि एयरपोर्टको चिफले त्यहाँ कसलाई प्रवेश गर्न दिने, किनभने नागरिक उड्डयन प्राधिकरणले दिने पास अहिले त रोकिया छ धेरै भयो होइन, सुशीला मेनको सरकारदेखि नै रोकिया छ।
हजुर हजुर।
त्यो पास तपाईँको प्रहरीले दिने होइन नि, हेर्नुहोस्, त्यो त नागरिक उड्डयन प्राधिकरणको त्यहाँको कर्मचारीको सिग्नेचर हुन्छ, कसलाई कुन एरियासम्म प्रवेश गर्न दिने होइन भन्ने कुरो त उनीहरूको हात हुन्छ। त्यसले गर्दा उहाँहरूको चाहिँ नि त्यो जुरिडिक्सन हो, कार्यक्रम गर्न दिने नदिने उहाँहरूले होला सम्भवतः एयरपोर्ट सेक्युरिटीसँग समन्वय गरेर उहाँहरूले काम गर्नुहुन्छ।
त्यसो हो भने त पहिलेदेखि नै त्यो खारिज गर्नु पर्थ्यो, कुनै पनि कार्यक्रम हुनु हुँदैन थियो। पहिले पहिले चाहिँ कार्यक्रम हुने, पत्रकारहरू पनि जाने, खिच्ने, स्वयं दुर्गा प्रसाई बोल्ने। त्यही दिन कस्तो भयो संजोग भने सरकारलाई पनि चारैतिरबाट दबाब, सुकुम्बासीलाई व्यवस्थापन गरेन, शान्ति सुरक्षा भएन, जनताले चाहिँ प्रत्यक्ष अनुभूति भएका केही पनि कुराहरू पाएनन् भन्ने कुरो दबाब भइरहेको।
हजुर,
दुर्गा प्रसाई पनि ट्याक्कै झापाबाट काठमाडौँ आउने, त्यो दिन एयरपोर्टमा म बोल्छु है सुकुम्बासीको बारेमा, भुइँ मान्छेको बारेमा भनेर पत्रकारहरूलाई बोलाउने, तर प्रहरीले रनवेबाटै किडन्याप गरेर दुर्गा प्रसाईलाई होम डेलिभरी गरिदियो भक्तपुरमा।
होम डेलिभरी राम्रो शब्द प्रयोग गर्नुभयो।
कस्तो दिन आयो डिआई साहब, प्रहरी पनि अब यसरी मान्छेलाई घर घरमा पुर्याउनतिर लाग्ने हो भने शान्ति सुरक्षा चाहिँ कसले गर्ने?
एउटा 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 हेर्नु, होइन होइन, प्रहरीको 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 तपाईँहरूले अहिले दुर्गाजीको कुरा आएर त्यो कुरो गर्नुभयो, भोलि अर्को व्यक्तिको आउला। तपाईँहरूको त मिडियाले त साँचो खबरै बाहिर ल्याउने हो नि, त्यसमा दुई मतै छैन।
हजुर
तर हिजो पनि प्रहरीले यस्तै दायित्व, यस्तै भूमिका निर्वाह गरेका थियो। हेर्नुहोस्, सरकारको आदेशमा चल्ने प्रहरी हो। सरकारले आदेश दिएपछि अब व्यक्तिलाई चाहिँ ट्याकल कसरी गर्ने त्यो फिल्डमा खटिएको चाहिँ कमान्डरको विवेकमा भर पर्छ। जस्तो तपाईँले अघि सुरुमा भन्नुभयो एकजना व्यक्तिलाई होइन, त्यो मैले पनि देखेँ, रगत पछि भएको थियो, फेसमा चोट लागेको थियो।
हजुर हजुर, त्यो पनि सरकारले आदेश दिएको त डिआई साहब, त्यो एकजना कानुनको विद्यार्थीलाई रक्ताम्य गरेर कुट्नु भनेर।
म भन्दैछु त्यो के हुन्छ भने तपाईँको त्यो व्यक्तिलाई चोटपटक लाग्यो होइन, मैले दृश्य हेरे हो, म त घटनास्थलमा त गएको छैन।
हजुर
प्रहरीले सुरुवातमा सम्झाइ बुझाइ गरिरहेछ, त्यो व्यक्ति मात्र उहाँ मात्रै होइन, अन्य व्यक्तिहरू जो उहाँलाई घेरेका थिए नि, त्यो व्यक्तिहरूले चाहिँ त्यहाँ डिबेट गर्न सुरु गर्यो। त्यहाँ के हुन्छ भने प्रहरीको मनसाय के हुन्छ भने चाँडोभन्दा चाँडो कुनै विवाद छ भने यसलाई चाँडोभन्दा चाँडो टुङ्गाउन पाए हुन्थ्यो, किनभने तेस्रो पक्षले फाइदा उठाउँछ। हेर्नुहोस्, तपाईँको दुर्गा प्रसाईजीको मनसाय थियो त्यो तिन कुनेमा बवाल होस् भन्ने, गोली चलोस् भन्ने थियो उहाँको, थिएन नि।
थिएन। हजुर
दुर्गा प्रसाईजीको त त्यो त मनसाय नै होइन होला, तर त्यहाँ भयो त त्यस्तो।
हजुर,
तपाईँहरूसँगै मैले 2 दिन अगाडि त्यो घटनाको 2 दिन अगाडि बोलेको थिएँ, त्यहाँ सेक्युरिटी अलर्ट चाहिँ एकदम हुनुपर्छ है। हेर्नुहोस्, मैले सुने,
त्यसो हो भने त डिआई साहब, दुर्गा प्रसाईलाई जसरी एयरपोर्टबाट घर पुर्यायो, ती विद्यार्थी, कानुनका विद्यार्थी, एकजना देशको नागरिक आवाज उठाइरहेछन् गरिबको बारेमा, गइरहेको छन् सुकुम्बासी बस्तीमा, उनलाई पनि दुईजना प्रहरीले च्याप्प समातेर तपाईँको घर कहाँ हो त्यहाँ पुर्याइदिन्छु भनेको भए भइहाल्थ्यो नि, बुट बजार्नु पर्थ्यो र त्यसरी।
हजुर हजुर, एउटा त्यहाँ चाहिँ अलिक धेरै पनि मैले देखेँ है, होइन हुँदैन त्यो मिसबिहेभ गर्नै हुन्न नागरिकलाई कसैले पनि।
हजुर
सुरक्षाकर्मी त अझै सुरक्षाकर्मीबाट हामी सुरक्षाको अपेक्षा गर्छौँ नि, सुरक्षाकर्मीबाट सुरक्षाको अपेक्षा गर्ने व्यक्ति म स्वयं असुरक्षित भएँ भने त्यसले राम्रो सन्देश त जाँदैन नि।
हजुर
तर एउटा परिस्थिति हो कि परिस्थिति खर्जा के, मैले पनि निलो वर्दी पहिला त खाकी लगाएँ केही समय, भारतको जस्तो छोटो समय लगाएँ, खाकी पनि लगाएँ, त्यसपछि चाहिँ नि निलो वर्दी लगाएँ लामो समयसम्म।
हजुर
फेरि मेरो अधिकांश व्यावसायिक करियर फिल्डमै मैले बिताएँ, फिल्डमै 80-90% मैले फिल्डमा बिताएको छु हेर्नुहोस् है। त्यसले गर्दा म्याक्सिमम् भिडसँग मैले जुधेको छु, म्याक्सिमम् भिडको लाइसँग मैले डायलग गरेको छु, फेस गरेको छु। यो आउँछ, जस्तो तपाईँको मनसाय नराम्रो छैन, त्यो दिन पनि नेतृत्व लिएका व्यक्तिहरू, एकजना महिला बहिनी हुनुहुन्थ्यो, एकजना त्यो भाइ हुनुहुन्थ्यो, उहाँहरूको पनि होला, ल ठिक छ, उहाँहरू त मैले सुनेको राष्ट्रिय स्वतन्त्र पार्टीकै हो रे भन्ने, माजिद अन्सारी हो नाम उहाँको, एकजना महिला पनि हुनुहुन्थ्यो होइन, उहाँहरू त त्यही पार्टीकै हो भनेर मैले त उहाँहरूको मिडियामा पनि बोलेको छ नि, सुनिरहन्छु।
अनुसार। हजुर हजुर हो हजुर
त्यो माजिदजीको प्रस्तुति पनि मिडियामा मलाई धेरै मनपर्छ, राम्रो रहेछ। भनेपछि उहाँहरूको मनसाय राम्रो होला, तर जुन व्यक्तिहरूबाट उहाँहरू घेरिनु भएको छ नि, के ती व्यक्तिको मनसाय तपाईँ जस्तै चाहिँ हुन सक्छ? सक्दैन। हेर्नुहोस्, त्यसैमा उहाँहरूको सपोर्टर मात्र हुँदैन, त्यहाँ भड्काउने व्यक्ति पनि हुन्छन्। त्यस्तोलाई प्रहरीले पहिचान गर्छ। हेर्नुहोस्, त्यो मान्नुहोस् तपाईँले, म पूर्व प्रहरी भएर मैले कसैको त्यो एडभोकेसी गर्दिनँ पनि, गर्न पनि हुन्न। मैले निष्पक्ष टिप्पणी गर्छु भनेरै तपाईँहरू आउनुहुन्छ होइन, नभए मैले एकपक्षीय हुन थालेँ भने त त्यसको कुनै अर्थ हुँदैन।
हजुर,
त्यो सोचाइ प्रहरीको पनि राम्रो हुँदा हुँदै पनि त्यहाँ अवस्थाले चाहिँ नि त्यो कुरा डिमान्ड गर्दो रहेछ कि। अब त्यहाँ होइन बुट त मैले त बुटैले हानेको त देखिनँ हेर्नुहोस्, किनभने त्यहाँ अलिकति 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 होइन, मैले देखेको छु, त्यो फोटो पनि मैले देखेको छु।
बुट बजार्ने अवस्था, घाइते भएर अहिलेसम्म उनी हस्पिटलको बेडमा बसिरहनु भएको छ डिआई साहब।
त्यहाँ चाहिँ नि घचडा घचेड चाहिँ नि त्यहाँ भएको छ, त्यो मैले पनि देखेको छु।
हजुर
गाडीमा चढ्दा उहाँहरूले हाल्दाखेरि होइन, कहिलेकाहीँ व्यक्तिहरू लड्छ, त्यो कहिलेकाहीँ हातापाई पनि हुन्छ। त्यो एकदम
त्योभन्दा अगाडि ठ्याक्कै मलाई त्यो दिन हामीलाई चाहिँ कस्तो भान भयो भने डिआई साहब, सुखडका एकजना डिएस साहबले भन्नुभएको थियो, हामी चाहिँ बालेनको प्रहरी होइनौँ, देशको प्रहरी हौँ भन्नुभएको थियो।
हजुर हजुर
उहाँले ठिक भन्नुभएको छ भन्ने लागेको थियो। तर यहाँ त किर्तिपुरमा कुट्ने र दुर्गा प्रसाईलाई डेलिभर गर्ने त बालेनको प्रहरी रहेछ।
किर्तिपुरमा कुट्ने र दुर्गाजीलाई डेलिभरी गर्ने होइन।
दुर्गा प्रसाईलाई डेलिभर गर्ने, हजुर,
जुन जुन सरकार बनेपछि हिजो ठ्याक्कै इमिडिएट सरकार, इमिडिएट अगाडि को थियो? के अरे हाम्रो सुशीला मेन को थियो, त्योभन्दा अगाडि को थियो?
केपी ओली, हजुर
केपी ओली थियो, त्योभन्दा अगाडि को थियो? भनेपछि जुन सरकार हुन्छ सरकारको आदेश त पालना गर्ने त सुरक्षा निकायले नै हो त, जुनसुकै सुरक्षा निकाय हो। मैले भने नि तपाईँको सुरक्षा निकाय फिल्डमा खट्दाखेरि होइन अनुकूल अवस्था कहिले पनि फेस गरिन्न के। हेर्नुहोस्, अनुकूल आनन्दजी आउनुभयो, तपाईँको नेतृत्वमा एउटा ग्रुप आयो, तर जेन्युन त्यो सदस्यहरू त्यो ग्रुपमा हुँदैनन्। हेर्नुहोस्, 2 4 5 10 जना त विभिन्न पृष्ठभूमिका व्यक्तिहरू तपाईँसँग जोडिहाल्छ आएर, दो तपाईँले चिन्नुहुन्न उनीहरूलाई, त्यस्तैले हो।
हजुर
हेर्नुहोस्, त्यसले गर्दा यी कुराहरू पनि गम्भीरताका साथ लिनुपर्छ। जहाँ पनि हाम्रो मात्रै कुरा के गर्नुहुन्छ, युरोप हेर्नुहोस्, अमेरिका हेर्नुहोस्, अब यो अफ्रिकन कन्ट्रीको त म नामै लिन्न, यही छिमेकी देशमा चाहिँ नि हेर्नुहोस्, भारतमा पनि कहिले आरोप मुक्त हुन्छ सुरक्षाकर्मीहरू? हेर्नुहोस् त, हामी कहाँ त यहाँ सुरक्षाकर्मीले पनि बेला बेलामा संयमित चाहिँ अपनाएको देख्छु। घटना हुन्छ, दुर्भाग्यपूर्ण हुन्छ, केही मैले अघि पनि भने केही प्रहरी अधिकृतले विवेक प्रयोग नगर्दाखेरि घटना हुन्छ, तर अधिकांशमा त त्यो अवस्था त रहँदैन नि। अनि अर्को कुरो, तपाईँ कुन रूपमा आन्दोलनकारी प्रस्तुत हुन्छ त्यही रूपमा चाहिँ नि सुरक्षा व्यवस्थापन चाहिँ नि हुने हो होइन।
हजुर।
शान्तिपूर्ण जुलुस भइरहेछ भने त्यो शान्तिपूर्ण जुलुसमा गएर अन्धाधुन्द लाठी पनि प्रयोग गर्न हुन्न होइन, गर्नै हुन्न, त्यो त मानव अधिकारको गम्भीर उल्लङ्घन हो,
सुरक्षाकर्मीहरूलाई हामी किन आक्षेप लगाइरहेछौँ, किन आरोप लगाइरहेछौँ भने डिएस साहब, सुरक्षाकर्मी भएन भने हामी सुरक्षित हुँदैनौँ, सुरक्षाकर्मी भएन भने हामी बाटोमा हिँड्न सक्दैनौँ।
हुँदैन हो।
एउटा गल्लीमा यदि ट्राफिक नहुने हो भने त्यो गल्ली दिउँसभरि जाम हुन्छ, त्यहाँ हस्पिटल जानुपर्ने होला, कोही इमर्जेन्सी केसेस होला, तिनीहरू चाहिँ जान पाउँदैनन्। हामी सुरक्षाकर्मी छन् भनेर ढुक्क साथ बसिरहेका छौँ, तर रक्षक नै भक्षक हुन थालेपछि अनि कता कता डर लाग्छ, अब हामी सुरक्षित छैनौँ कि भन्ने। डिएस साहबको पालामा पनि त्यही थियो र?
होइन, यो हाम्रो पालामा पनि नियत राम्रो राखेर सडकमा जाँदा पनि दुर्घटना चाहिँ हुन्थ्यो। हेर्नुहोस्, मैले अघि भने नि तपाईँको एउटा के हुन्छ भने सुदूरपश्चिमकै एकजना विद्वान, म त एकदम उहाँलाई पढ्थेँ मैले, दुर्गा भण्डारी हुनुहुन्थ्यो कि अहिले हुनुहुन्न हामी माझ, उहाँले एउटा मृगस्थली भन्ने किताब लेख्नु भएको थियो।
हजुर हजुर
मैले 2 दशक अगाडि पढेको त्यो किताब, 2 दशकै भयो जस्तो लाग्छ। उहाँले एउटा भिडको मनोविज्ञानको बारेमा लेख्नु भएको छ कि, हुन त मैले त्यो किताबहरू त अब पुलिसमा प्रवेश गरे दिनदेखि नै पढेको हो होइन। त उहाँ एउटा सिभिलियन, एउटा लेखक होइन, वरिष्ठ लेखक भएर पनि प्रहरीको त्यो ऊ चाहिँ बुझ्नु भएको रहेछ कि त्यहाँ उहाँले के लेख्नु भएको थियो भने मनोविज्ञान भनेको कस्तो हुन्छ भने एउटा कायर व्यक्ति पनि, एकदम कायर व्यक्ति पनि तपाईँको भिडको खोजीमा हुन्छ ऊ जहिले पनि। कायर व्यक्ति शारीरिक रूपले मानसिक रूपले एकदम कमजोर छ होइन, उसले आफ्नो उपस्थिति पनि जनाउन खोजिरहेछ है, तर उसले भिड खोज्छ, कहाँ हुन्छ त्यस्ता अवसरहरू उसले खोजिरहन्छ।
हजुर
र यदि कुनै पार्टीले, कुनै व्यक्ति सङ्घ संस्थाले कुनै आन्दोलनको आयोजना गर्यो भने त्यसले प्रवेश गर्छ र सबैभन्दा पहिला ढुङ्गा वा हतियार छ भने हतियार प्रयोग गर्ने व्यक्ति त्यही हुन्छ। किनभने त्यस्तो व्यक्ति पनि भिडमा प्रवेश गर्ने बित्तिकै उसले आफूलाई सम्पूर्ण रूपले एकदमै बलवान, सुरवान ठान्छ कि, सुरवीर चाहिँ नि ठान्छ कि।
हजुर
हेर्नु, त्यस्तै गरेर तपाईँले पनि कुनै आयोजना गर्नुभयो, दुर्गाजीले, उसले, अर्को पार्टीले गर्नुभयो भने त्यस्तो प्रवृत्तिहरू जहिले पनि प्रिभेल गर्ने सम्भावना चाहिँ हुन्छ कि। हेर्नुहोस्, त्यो कुरालाई पनि प्रहरीले त ध्यान त दिनैपर्छ, दिन्छ पनि। त्यसले गर्दा कहिलेकाहीँ काम गर्ने सवालमा जनताको खुट्टा नभाँचियोस् भने त मनसाय त मैले पनि कतिचोटि दिमागमा राखेर चाहिँ नि गएको छु फिल्डमा, त्यो सम्भवै हुन्न कहिलेकाहीँ। त्यो कुरालाई पनि हामीले पनि आन्दोलन, अब त के छ, आनन्दजीले कमान्ड गर्नुभयो कुनै आन्दोलनको, तपाईँको कमान्डमा कोही पनि बस्नै चाहँदैन। त्यो बालाजुको त तपाईँलाई थाहा छ नि, 1.5 वर्ष अगाडि कस्तो विवश छ त्यो त्यहाँको अवस्था, नागरिकहरूले हात उठाएर आन्दोलनकारीको अगाडि होइन, राज्यै नभएको अवस्था थियो नि 1.5-2 वर्ष अगाडि, त्यस्तो हुन्छ हेर्नुहोस्।
हजुर हजुर
अनि तत्काल अब जे पनि हुनसक्छ भनेर आयोजकले हाम्रो आन्दोलन चाहिँ हामीले फिर्ता लिइसक्यौँ, त्यसमा संलग्नता छैन भन्ने अवस्था आयो। यो मैले त्यत्तिकै भनेको छैन, हेर्नुहोस्।
डिआई साहब, काठमाडौँको 48 घन्टाको आतङ्क, यो त राज्य आतङ्कै भन्छौँ हामी त, र राज्यद्वारा गरिएको आतङ्क पनि भन्छौँ डिआई साहब, किनकि कति घन्टा बितिसक्यो राज्यले छानबिन गरेको छैन, प्रहरीले चाहिँ सधैँ प्रहरीले आफ्नो फेसबुक वालमा यस्तो यस्तो भएको थियो भनेर पोस्ट पुष्टि गर्थ्यो, पोस्ट्याउँथ्यो, अहिले पोस्ट्याएको छैन, लाचार भएको हो कि भन्ने मन लाग्छ जनताहरूलाई।
हजुर हजुर हजुर
र माथिबाट निर्देशन, अघि डिआई साहबले भन्नुभयो प्रहरी त जुन सरकार आए पनि माथिको निर्देशन मान्ने हो भन्नुभयो, निर्देशन मानिरहेको हो कि होइन भने त यसरी बर्बरता, सङ्घीय राजधानीको यस्तो अवस्था, मान्छेलाई डर त्रास, कति त्रास भयो होला डिआई साहब काठमाडौँवासीहरूलाई, हजुरले अनुमान गर्नुहोस् न, 24वटा गाडी 24वटा ठाउँमा, त्यो गाडीभित्र बम भइदिएको भए के हुन्थ्यो होला?
हो हो हो। तपाईँले आनन्दजी राम्रो प्रश्न गर्नुभयो। मैले के भन्न चाहेँ भन्दा हिजो राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा प्रेस विज्ञप्ति मार्फत एउटा गम्भीर ध्यान आकृष्ट गरेको देखेँ।
हजुर हजुर
यदि त्यो वक्तव्य उहाँहरूको होइन ठिक हो, उचित हो भने अहिलेकै सरकार उहाँहरूकै हो होइन। दुईटा पात्रको त, दुईटा व्यक्तिको त नामै हिजोको त्यो गाडीसँग चाहिँ नि जोडिएर आयो होइन। उहाँहरू एउटा चाहिँ नि यता यो गोकर्णतिरको होइन,
हजुर
पौडेल थरको हो क्यारे होइन, डाक्टर साहबको नाममा रहेछ, त्यो उहाँको दाईले चाहिँ नि प्रयोग गर्ने भन्ने समाचारमा छ। अर्को चाहिँ नि रौतहटकै तपाईँहरूलाई थाहा नै छ होइन।
हजुर
दुईजना व्यक्ति त उहाँहरूसँगको पार्टीमै आबद्धता भन्ने समाचारले उल्लेख गरेको छ। अब विज्ञप्तिमा आए जस्तो कुनै पनि संलग्नता यो गाडी प्रयोगमा मिडिया हाउसहरूमा हाम्रो कुनै पनि लेनदेन छैन भन्ने कुरो पुष्टि हुनको लागि पनि होइन, एउटा सबै आम नागरिकले अहिले त चासो राखेको छ नि त, त्यो कुराको जानकारी पाउन पनि अहिले निष्पक्ष तौरबाट आन्दोलन चाहिँ नि के अरे सरी यो अनुसन्धान गरेर त्यसको निचोड कुरा चाहिँ नि बाहिर आइदियो भने एउटा भ्रमबाट पनि जनता चाहिँ नि निजात चाहिँ नि हुन्थ्यो कि।
हजुर अब राजसभाको विज्ञप्तिलाई पनि कसरी पत्याउने? अब दुईटा विज्ञप्ति निकाल्नु पर्ने भयो, एउटा सम्माननीय प्रधानमन्त्रीको तर्फबाट निकाल्नु पर्ने भयो, एउटा चाहिँ राजसभाले आफ्नो तर्फबाट निकाल्ने भयो।
हजुर
किनकि राजसभाले निकालेको चाहिँ सम्माननीय प्रधानमन्त्रीको धारले नमान्ने, उहाँहरूले गरेको चाहिँ यताको धारले नमान्ने भन्ने कुरो त प्रष्ट देखियो नि डिआई साहब।
होइन होइन हो, त्यहाँ पनि अब दुई मत छ, दुई मत छ हो।
हजुर
तपाईँले ठिक भन्नुभयो। जस्तो प्रधानमन्त्रीज्यू र पार्टी सभापतिज्यूको चाहिँ नि अकस्मात भेट गर्नुपर्ने अवस्था आयो होइन। त्यो बेलामा यदि तपाईँहरूले भने जस्तो मिडियाकर्मीले औँल्याएको जस्तो जुन 4-5वटा बुँदामा चाहिँ नि छलफल भयो नि, त्यो मध्ये एउटा बुँदा त पार्टीकै सांसदहरूको पनि के अरे सरकारलाई सहयोग गर्ने सोच देखिएन भन्ने कुरा पनि भयो भन्ने मैले सुने, यहाँहरूकै मिडियाबाट मैले सुनेको होइन।
हजुर
त्यसमा चाहिँ के हुन्छ भने पार्टीकै सांसदहरूको बिचमा पनि मतैक्यता रहेन भने झन् सरकारलाई चाहिँ नि जनताले आलोचना गर्ने वातावरण पनि मिल्छ। अहिले हेर्नुहोस् त, त्यो बेलायतमा स्टिमर होइन त्यहाँको PM, अहिले उहाँको चाहिँ नि अवस्था होइन, आफ्नै पार्टीको सांसदको विरोधले गर्दा त्यहाँको चाहिँ नि सरकारको अवस्था अलिकति ठिक छैन।
हजुर,
त्यसले गर्दा उहाँहरूको पनि मतैक्यता के एउटै मत जुन पार्टीको के अरे सहमहामन्त्रीले होइन, उहाँको हस्ताक्षर कि महामन्त्रीले हो, महामन्त्रीले जुन हस्ताक्षर गरेर निकाल्नुभयो हो, त्यो हाम्रै पार्टीको आधिकारिक चाहिँ नि भनाइ हो है भनेर एउटा उहाँहरूले पनि सबैको चाहिँ नि कुरा सामूहिक रूपले आयो भने अनि जनता पनि विश्वस्त हुने अवस्था आउँछ।
महामन्त्री
र प्लस
उहाँकै पहिलेको महामन्त्री भूपदेव शाह चढेको गाडी भन्ने एउटा पुष्टि भएको छ।
हजुर
महामन्त्री नै चढेको गाडी चाहिँ फेला परेको छ। अब महामन्त्री नै विज्ञप्ति निकाल्दाखेरि जनता अहिले कहाँ लाटा छन् र डिआई साहब?
महामन्त्रीको गाडी कहाँनिरको पऱ्यो त्यो गाडी?
पहिले जुन गाडी चाहिँ भूपदेव शाहले चढ्नुहुन्थ्यो त्यही गाडी हिजो अनलाइन खबर वा हिमालयन कहाँ हो त्यो राखिएको भेटियो, त्यो चाहिँ तराईको जुन अघि डिआई साहबले कुरा गर्नुभयो नि, त्यो गाडी पहिले भूपदेव शाहले प्रयोग गर्ने गाडी थियो।
हो
अब महामन्त्रीले नै चढ्ने गाडी महामन्त्रीले नै विज्ञप्ति निकाल्दाखेरि जनता त अहिले धेरै बाठा छन् नि डिआई साहब।
हो, त्यही हो, मैले भनेकै त्यही हो, सन्देह छ अहिले। अघि मैले तपाईँलाई यही प्रश्नको जवाब अघि अलिकति दिएँ, यही सन्देह छ के।
हजुर
अब यसलाई सन्देहबाट जनतालाई चिर्नको लागि पनि त अनुसन्धानको वास्तविकता त बाहिर आएर राम्रो नि, किनभने पार्टीबाट आउँछ विज्ञप्ति होइन, एक किसिमले मानौ ठिक होला, सबैले त मान्दैन, मानिरहेको पनि छैन।
हजुर,
जस्तो अहिले तपाईँले नै शङ्का सन्देह चाहिँ नि व्यक्त गर्नुभयो, तपाईँ जस्तै धेरैले सन्देह व्यक्त चाहिँ नि गरिरह होला, हो गरिरहेछन्।
जनताहरूले गरेको यो कुरो।
त्यही कुरा चाहिँ नि तपाईँको अनुसन्धान मार्फत फ्याक्ट फाइन्डिङ बाहिर आयो भने अझ त्यसले चाहिँ नि जो अलि अवतरण चाहिँ नि होइन, जनतालाई पनि यो भ्रमबाट अवतरण गराउँछ जस्तो आनन्दजी मलाई लाग्छ।
डिआई साहब, सिंहदरबारको गेटमा हिजो एउटा दृश्य तपाईँले देख्नुभयो कि देख्नु भएन? एउटा सानो बच्चा ओठ निचोर्दा दुध निस्कने बच्चालाई लिएर एउटा आमा गुहार माग्दै थिइन्, गृहमन्त्रीलाई भेट्छु भनेर प्रवेश पास लिएर त्यहाँ पुगेकी थिइन्। प्रहरीले उनलाई भित्र जान रोक्यो। त्यसपछि रोडमै आइन् र भारी वर्षा भइरहेको थियो, रोडमै सुतिन्।
देखेँ मैले, हो मैले देखेँ मैले यो कुरा।
कस्तो कारुणिक दृश्य थियो त्यो। प्रहरीले उनलाई फेरि तछार मछार गर्दै लिएर गयो। भित्र पस्न दिएको भए के बिग्रिन्थ्यो? के ती महिलाले बम लिएर गएकी थिइन् र सिंहदरबार पड्काउनलाई?
हो मलाई पनि त्यो हेरेँ मैले, त्यो बच्चा पनि आमाको शरीरमाथि होइन आएर ओत खोजिरहेको थियो कि त्यो बच्चाले पनि।
हजुर हजुर
पछि एकजनाले छाता ओढाइदिनु भएको दृश्य मैले देखेँ, साह्रै मर्म स्पर्शी दृश्य थियो। अब मेन कुरो जो व्यक्तिलाई उहाँले भेट्न आउनु भएको थियो त्यो मेसेज गृहमन्त्रीज्यूले पाउनु भयो कि भएन?
हजुर। गृहमन्त्री कहाँ जान दिएको भए के बिग्रिन्थ्यो डिआई साहब?
मैले त्यही भनेको, मैले होइन, मैले आनन्दजी
प्रहरीले एकजना प्रहरी साथमा गएर ल आउनुहोस्, तपाईँलाई हामी सहजीकरण गरिदिन्छौँ, गृहमन्त्री भेट्नुहुन्छ भेट्नुहुन्न थाहा छैन, हामी त्यहाँसम्म पुर्याइदिन्छौँ, तपाईँको कुरा त्यहाँ राख्नुहोस्, तपाईँसँग केही पनि छैन, एउटा बच्चा लिएर आउनुभएको छ, हामी सहजीकरण गरिदिन्छौँ भनेको भए के बिग्रिन्थ्यो त?
हो त्यो राम्रो हुन्थ्यो, त्यो राम्रो हुन्थ्यो, एकदम राम्रो हुन्थ्यो।
जनताले पनि वाउ वाउ गर्थे नि प्रहरीलाई।
किनभने त्यो महिला र बच्चाबाट बच्चा चाहिँ श्री सिंहदरबारमा प्रवेश गरेको भए कुनै असुरक्षाको भावना त हुन्थेन नि त।
हजुर हजुर। कस्तो लाचार दृश्य संसारले हेरेको छ, मिडियाले प्रकाशन गरेको छ, गेटमा हेर्नु त त्यो दृश्य।
त्यो हो होइन, एउटा ओत राखिदिएर होइन, किनभने त्यो त अन्तर्राष्ट्रियकरण भएको छ क्या त्यो दृश्य त।
हजुर
हेर्नुहोस् है, त्यो दृश्य अन्तर्राष्ट्रियकरण भयो भने
हजुर। त्यहाँ चाहिँ के देखियो भने ती महिला नाङ्गेकी होइनन्, महिला सुतेकी होइनन्, त्यहाँ प्रहरी सुतेको हो, देशको सुरक्षाकर्मी सुतेको हो भन्ने दृश्य पैदा भएन, आकर्षणका पैदा भएन।
एउटा कुरो होइन, एउटा कुरो सुरक्षाकर्मीले पनि धेरै भित्र पनि नलगेर जस्तो गेटकै छेउमा त्यहाँ छ के ठाउँ अलिकति छ, अब म पनि त्यो बाटो धेरै हिँडेको भएर त्यहाँ अलिकति ठाउँ छ, त्यहाँ राखिदिएर होइन समन्वय गरिदिएको भए अझ राम्रो हुन्थ्यो।
हजुर हजुर हजुर
फेरि म हेर्नुहोस्, अब म त त्यो प्रहरीले त्यहाँ सुरक्षाकर्मीले होइन, त्यहाँ त आर्मी पनि हुन्छ फेरि होइन, आर्मी पनि हुन्छ कि त्यहाँको त मेन सुरक्षाको निकाय भनेको त आर्मी हो, तर बाहिर बस्ने प्रहरीले कसरी समन्वय गर्यो त्यो त मलाई थाहा छैन होइन।
हजुर हजुर
समन्वय गरेर त्यो महिलालाई शाही नेपाली के सरी माफ गर्नुहोला, नेपाली सेना नै त्यहाँ चाहिँ नि गेटमा हुन्छ नि त मेन त होइन, उसको कमान्ड हुन्छ क्या त्यहाँ त, उसको प्रहरीले त त्यहाँ चाहिँ नि सहजीकरण गरिदिने हो कि कस देखिएन।
हजुर हजुर। नेपाली सेना त त्यहाँ आएको देखिएन, तर नेपाल प्रहरीले के गर्यो भने उनको हातमा भएको पास चाहिँ च्यातेर फालिदियो।
हजुर
अनि त्यसपछि तपाईँ यहाँबाट गइहाल्नुहोस् भनेर तछार मछार गरो। त्यसपछि ती महिला बालक लिएर म जाँदिनँ भनेर त्यहीँ बसिन् र उसँगै आएका एकजना सहकर्मी रोडमै सुतिन्।
देखेँ मैले।
त्यस्तो पानी भारी वर्षा, कुर्ता सुरुवाल लगाएको छ महिला, कस्तो कारुणिक दृश्य हेर्नुहोस् न।
आनन्दजी तपाईँले पास भन्नुभयो नि,
महिलाको चाहिँ सर्वस्व नाङ्गिएन सिंहदरबारको गेटमा,
तपाईँले पास भन्नुभयो नि, त्यो पास के गेट प्रवेशको पास थियो?
गेट प्रवेशको पास भनेर मिडियामा त्यतिखेरै आएको छ डिए साहब।
पासै हो भने त किन मिडिया उसले सुरक्षाकर्मीले च्यात्यो? त्यो त च्यात्न हुन्न। एउटा महिला जस्तो एउटा हुन त अहिले त सशक्तिकरणको जमानामा होइन, महिलाहरूलाई त मैले बिचरा भन्दै भन्दिनँ, उहाँहरूको अहिले चाहिँ नि then त मुलुकमा हामी सोच्न पनि सक्दैनौँ कि होइन।
हजुर हजुर
त्यस्तो चाहिँ हरेक क्षेत्रमा महिलाहरूको चाहिँ योग्यता अहिले बिकिरहेछ होइन। एउटा महिला हुनुहुन्थ्यो, उहाँको बच्चा थियो, एउटा ऊ भित्रै किन लिएर जाने, ल ठिक छ समन्वय गर्दै हुनुहुन्थ्यो होला, उताबाट आदेश आएन, तर पनि पानी परुन्जेल त अलिकति ओतमा राखिदिएको, त्यही गेटैमा गेट छ नि त, त्यहाँ अलिकति ठाउँ छ कि त्यहाँ राखिदिएको भए पनि हुन्थ्यो।
हजुर हजुर
अब यो किन अब महिला दिदीबहिनी को हो, उहाँ आफै नभेट गर्न नपाउँदासम्म म यहीँ सुत्छु भन्नुभयो कि कुन्नी, त्यो पनि हुनसक्छ के, त्यो पनि हुनसक्छ नि, हो कि होइन भन्नु न, म जाँदै जान्न म यहीँ सुत्छु।
हजुर। होइन, उहाँलाई प्रहरीले जानबाट रोक्यो। रोकिसकेपछि त्यसो हो भने म रोडमै बस्छु, यहीँ आउनु पर्यो गृहमन्त्री, म यहीँ सुत्छु भन्ने।
हो त्यही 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 मैले भने नि तपाईँलाई, त्यो पनि हुनसक्छ।
अर्को प्रसङ्ग डिएस साहब, आज काठमाडौँबाट बाहिर जाने नाकाहरू बन्द गरिएका छन्। देशभरि बाढी पहिरोको कारणले पनि होला, जीवधनको क्षति नहोस् भनेर।
हजुर
तर त्यो नाका बन्द गर्नु चाहिँ समस्याको हल होइन।
होइन होइन होइन,
कति मान्छेलाई कहाँ पुग्नुपर्ने होला, कति मान्छेलाई कहाँ जानुपर्ने होला। अब धादिङ जाने गाडी नै रोकिदियो थानकोटमा, अथवा चाहिँ काभ्रे जाने गाडी नै रोकिदियो साँगुमा भने त झन् अस्तव्यस्त हुन्छ देशमा।
अहिले
अहिलेसम्म मेरो इतिहासमा मैले बुझेअनुसार, मलाई थाहा छैन, यदि म गलत भएँ भने मैले थाहा पाएको छैन कि काठमाडौँ जाने गाडीहरू चाहिँ बाढी पहिरोको कारणबाट रोकियो भनेर।
होइन, छैन, छैन, होइन हो।
जान्नेलाई छान्ने भनेको यही हो डिआई साहब।
तपाईँले भन्नुभयो, मैले पनि आजसम्म चाहिँ नि पुरा नाकै बन्द भएको मलाई पनि थाहा छैन। तर अहिले के छ भने यो दैवी प्रकोपबाट जनताको जनधनको सुरक्षा गर्नको लागि अहिले सम्पूर्ण अधिकार चाहिँ नि जिल्लाको प्रमुख जिल्ला अधिकारीलाई दिएको छ। अहिले उहाँको सुरक्षा जुन टिम छ नि, उहाँको जिल्लाको कमिटी, जिल्ला सुरक्षा समितिले जे निर्णय गर्छ त्यो चाहिँ नि केन्द्रबाट सोधिराख्नु पर्दैन भनेर आजभन्दा 2-3 हप्ता अगाडि निर्णय भएको छ क्यारे नेपाल सरकारले।
हजुर, त्यसो भने काठमाडौँको सिडिओले कुनै पनि गाडी राजधानी बाहिर जान नदियोस् भन्ने आदेश हो भरहरूलाई।
होइन, अब अवस्था हेरेर हो नि त, फेरि अवस्था हेरेर रोक्ने भन्ने कुरो त पानी परेकै छैन, ल्यान्डस्लाइड गएकै छैन। बरु जहाँ चाहिँ नि भनरेबल ठाउँ छ नि, जहाँ चाहिँ नि ल्यान्डस्लाइड भएर क्षति भएको छ नि, बरु त्यो रुट चाहिँ नि प्रयोग गर्न नदिउँ, एकदम ठिक हो।
हजुर
सरकारको त दायित्व हो नि त जनताको धनजनको सुरक्षा गर्ने।
हजुर
लास्ट इयर 1.5 वर्ष अगाडिको चाहिँ नि पिएमज्यू एकदमै चाहिँ नि के अरे आलोचित हुनुभएको किन? यही भएर त हो नि। अलि उहाँको चाहिँ नि गैर जिम्मेदार जवाब पनि थियो।
हजुर हजुर हजुर,
अमेरिकाबाट आउनु भएको थियो होइन त्यो बेलामा, आएर चाहिँ नि उहाँले यही पानी पर्छ भन्ने कहाँ थाहा, यति पर्छ भन्ने कहाँ थाहा, यो मात्राको क्षति हुन्छ भन्ने कहाँ थाहा भन्नाले अलिकति त्यस्तै खालको जनताको मनमा भिजाउने अभिव्यक्ति आएको भएर त्यो बेलामा धेरै आलोचित पनि हुनुभयो उहाँ, सरकारै आलोचित भयो भनौँ न। अब अहिले चाहिँ सरकारले त्यो अवस्था नआओस् भन्ने सोचमा होला। तर यो चौतर्फी नाका ब्लक गर्नुभन्दा पनि एउटा जुन ठाउँमा समस्या छ, जो किनभने यो त आवागमन त 1 घन्टा रोकिँदा त जनताको कति दैनन्दिनको होइन कति समस्याहरू हुन्छ, हो
जुन ठाउँमा समस्या छ त्यो ठाउँमा सुल्झाउनु पर्थ्यो। हजुर, कसैको बुवा बिमारी होला, कसैको आमा बिमारी होला, कोही छोरालाई छोडेर आएको होला, कसैको छोरी बिमारी होला, त्यसको बारेमा चाहिँ सरकारले सोच्नु पर्थ्यो।
सोच्नुपर्ने अवस्था छ। कतै जानै हुन्न, जान दिन हुन्न, सरकारको जिम्मेवारी।
देश साहब, अब अन्त्यमा पछिल्लो 48 घन्टामा सरकार कहाँ चुक्यो? किन सरकारले यस्तो कार्य गर्दैछ? किन चाहिँ सरकारमाथि यस्तो दबाब आइलागेको छ? अथवा सरकार सञ्चालन गर्नेहरूले र सरकारको आदेश मान्ने प्रहरीले के कुरा चाहिँ गर्नु पर्थ्यो र कहाँ चुकिरहेको छ?
आनन्दजी, घटना भनेको जहिले पनि हुन्छ होइन, घटना नहुने हो भने प्रहरी चाहिँ नि हामीलाई किन चाहिन्थ्यो?
हजुर
प्रहरी नभएको देश पनि छ,
हजुर, सेना नभएको देश पनि छ, जेल नभएको देश पनि छ।
सेना नभएको र जेल नभएको देश पनि छ। त्यो कल्पना त हामी यहाँ गर्दैनौँ। समाज अनुसार पनि हुन्छ हाम्रो होइन, व्यवस्था अनुसार पनि हुन्छ। त्यसले गर्दा यहाँ घटना नघट्ने होइन, घट्छ, तर घटनालाई कसरी ट्याकल गर्ने होइन। सरकार भनेको त नागरिकको अभिभावक हो नि त। अभिभावकले जस्तो हाम्रै घरमा पनि मलाई केही खाँचो पऱ्यो भने मैले गुहार्ने भनेको त बुवा आमालाई हो नि त।
हजुर
अहिले त मेरो बुवा आमा हुनुहुन्न, तर म सानो हुँदाखेरि त हामीले त हेर्ने नै बुवा आमालाई हो नि। केही खान मन लाग्यो, अनुहार ठ्याक्क बुवा आमाकै आउँछ नि त। त्यसले गर्दा नागरिकले पनि त्यही हो। हिजो सिंहदरबार सुत्ने महिला दिदीबहिनीले पनि त्यही हो, हेर्ने भनेको नागरिक गभर्मेन्टलाई हो, हाम्रो अभिभावक हो होइन। त अभिभावकीय भूमिका निर्वाह गर्दा सरकारका संयन्त्रहरू है, फेरि एउटा कुरो के हुन्छ भने कहिलेकाहीँ प्राइम मिनिस्टर, क्याबिनेट अथवा मन्त्री होइन, प्रधानमन्त्रीज्यूलाई, क्याबिनेटलाई अथवा उहाँको इन्डिभिजुअल मन्त्रीलाई पनि कतिपय कुरो थाहा नभएको अवस्था ले गर्दा गलत के अरे सिचुएसन फिल्डमा पनि भएको हुन्छ। त्यो यी कुरालाई समग्रमा समन्वय गरेर चाँडोभन्दा चाँडो होइन निकासा दिनेतर्फ सरकारले इमिडिएटली इन्स्टेन्ट डिसिजन गर्ने त्यो एउटा चाहिँ त्यो प्रणाली। अब अहिलेको नयाँ सरकारलाई त अब मैले त के भन्नु होइन, राम्रै मनसाय राखेर गरेको जस्तो देखिन्छ, तर पनि कता कता नागरिकहरूले चाहिँ नि धेरै दुःख चाहिँ नि झेलिरहेको भन्ने कुरा पनि यो 2-3 दिनमा दुई चारवटा चाहिँ नि दृश्यले देखियो होइन। त्यसले गर्दा सवारी साधनको यो चाहिँ नि अराजकता हदैसम्म कारवाहीको दायरामा ल्याउनुपर्छ। यसको अनुसन्धानको प्रगति आयो भने, बाहिर आयो भने जनता पनि एउटा ढुक्क हुने अवस्था आउँछ। भोलि के थाहा होक्स बमको चाहिँ नि आउला, होक्स कल आउला, आउन सक्छ नि त अब त।
हजुर हजुर।
त्यसले गर्दा यी कुराहरूलाई गम्भीरताका साथ चाहिँ नि लिएर होइन सरकारले चाहिँ नि आफ्ना मातहतको निकायलाई परिचालन गर्यो भने अझ चाहिँ नि अहिले जसरी राम्रो सन्देश गइरहेको छ यसमा अझै एड हुन सक्ने अवस्था मैले देख्छु।
देश साहब, सुरक्षाकर्मी, अघि मैले भने सुरक्षाकर्मीलाई हामीले जहिले पनि सम्मान गर्छौँ, घाम पानी नभनेर सडकमा उभिरहनुहुन्छ, जनताकै लागि खटिरहनुहुन्छ।
हजुर
हामीले यो भिडियोभरिमा कुराकानी गर्दाखेरि उहाँलाई आक्षेप लगाएको, आरोप लगाएको होइन, तर कता कता आदेश मान्ने क्रममा पनि सुरक्षाकर्मीको प्रमुखले पनि यो चाहिँ गलत हो है, गलत कुरालाई चाहिँ गलत नै भन्नुपर्छ भन्ने कुरा भनिदियो हुन्थ्यो भन्ने हामीलाई लाग्छ। र डिआई साहबसँग राम्रो संवाद गऱ्यौँ देशको बारेमा। र अन्त्यमा डिआई साहबलाई यो सरकार अथवा हजुरकै चेलाहरू हुनुहुन्छ अहिले सुरक्षाकर्मीमा पनि, अहिलेको आई साहब पनि हजुरकै चेला हुनुहुन्छ, र उहाँलाई केही सन्देश दिन चाहनुहुन्छ भने प्लिज।
होइन, अब हेर्नु, नयाँ परिस्थितिमा प्रहरीले पनि नयाँ रणनीतिका साथ होइन काम चाहिँ नि गर्छ, गर्न पनि पर्छ र मलाई लाग्छ अहिले गरी पनि रहेको छ। एउटा काम गर्ने सवाल, हामी पनि आनन्दजी त्यही समाजको प्रोडक्ट हो कि समाज जस्तो हुन्छ हामी पनि हुने त्यस्तै हो होइन। अलिकति विशिष्ट सेवा हो हाम्रो होइन, त्यसले गर्दा हामी अलिकति विशिष्ट व्यवहार गर्न खोज्छौँ नि, खोज्छौँ, हाम्रो त्यो दायित्व पनि हो। तर के गर्नुहुन्छ, विशिष्ट व्यवहार गर्न खोज्दा खोज्दै पनि राम्रो मनसायले अगाडि आएका प्रहरीसँग फेस टु फेस गरिरहेका व्यक्तिको पछाडि पनि नराम्रो योजना बोकेर आएका पनि हुन्छन् कि बिगार्ने नै त्यस्ताले हो। त्यसले गर्दा जस्तो आनन्दजीले कुनै मुभमेन्ट गर्न थाल्नुभयो भने व्यक्तिहरू एकदमै राम्रो हेर्नुपर्छ, किनभने त्यसले ड्यामेज गर्ने पनि तपाईँलाई हो, मलाई हो, उहाँहरूलाई हो, सबैलाई हो। त्यसले गर्दा यी कुराहरू सोचेर पनि हामीले व्यवहार गर्नुपर्छ। प्रहरीले पनि अब हिजोका दिनमा पनि सकेसम्म संयमता अपनाएकै हो, आउने दिनमा पनि संयमताका साथ चाहिँ नि काम गर्नुपर्छ होइन। तर अहिले चाहिँ नि प्रहरीको क्षमता हिजो हेरी त आज त मैले पनि एकदमै के अरे वृद्धि भएको चाहिँ नि मैले देखेको छु। सरकार हो कि मेन कुरा, सरकार चाहिँ नि दाहिने हुने बित्तिकै प्रहरीलाई कुनै पनि काममा हस्तक्षेप चाहिँ नि गरेन भने प्रहरीले डेलिभरी चाहिँ नि मजाले चाहिँ नि दिन्छ। त्यो अवस्था अहिले मैले देख्छु। तर प्रहरीले आजको दिन पनि नागरिकसँग चाहिँ नि गर्ने व्यवहार अझै चाहिँ नि परिष्कृत गर्न चाहिँ नि जरुरी छ।
हस् डिआई साहब, विशेष धन्यवाद संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद आनन्दजी।
नमस्कार।